हो, आज थेम्स नदीको किनारै किनार बिहानको जग वक भइराखेको छ। यो उमेर बढ्दै जाँदा शरीरका सबै मांसपेशीहरू, सिस्टमहरू लक हुँदो रहेछ। अनि यसलाई अनलक गर्नको लागि हल्का प्रयास भइरहेछ। र यो अवसरमा यहाँका वातावरणहरू हामी जो पनि यसलाई भ्यू गर्छौँ, यो भिडियो उहाँहरूको लागि जानकारी होस् भन्ने हिसाबले म यहाँनिर मेरो आफ्नो प्रयास जारी छ। अहिले छोरीले नातिलाई जन्म दिएको अवसरमा म यही स्टेजमा छु। हिजोदेखि आएको अस्ति भए पनि यो अवसरमा म यहाँनिर साइट सिइङको अवसर पनि मेरो लागि। यी बोटहरू थेम्स नदीमा राखिएको यो पानीमाथिको घर नै हो। हरेक परिवारको एउटा बोट। यतापट्टि यो पार्किङ बे छ, लोड अनलोड गर्ने बे यो पनि हो। यो पनि यो भित्र लगेर उनीहरूले यसका सर्भिसिङ गर्ने, के गर्ने त्यो गर्छ। यो चाहिँ यसको स्टेसन जस्तो रहेछ, मर्मत केन्द्र, ग्यारेज टाइपको यार्ड भन्छ क्या यसलाई मरिन भाषामा। अहिले वेदर एकदम राम्रो छ, सबै हेरिरहँ जस्तो वातावरण छ आज। यो फुलहरू प्रायः जसो फुलिसकेका छन्। जे जति छ चिउलाहरू प्रायः सबै चिउलाउने क्रममा छ। र म खासै यस्तो भिडियोग्राफीमा खासै इच्छा भन्दा पनि स्किल्स चाहिँ छैन। र यो स्किल्स नभए पनि इच्छा चाहिँ भएको हुनाले एउटा मिडिया कर्मीको एउटा चाहिँ नि भित्र एउटा चेत जस्तो के हो भएको हुनाले म सबैलाई यहाँको जानकारी दिने मेरो यो प्रयास मात्रै हो। मलाई भिडियो बनाएर खासै यस्तो आय आर्जनको पनि कुनै इच्छा होइन, तर नयाँ ठाउँमा गएर नयाँ वातावरणमा सबैलाई अवगत गराउने चाहिँ नै रहर भएको हुँदा यो पनि एउटा सृजनात्मक कामकै भागको रूपमा मैले यसलाई सधैँ गर्छु। थेम्स नदी यो तलतिर ड्याम बारेको रहेछ। त्यो ड्यामदेखि यता बोटहरू यसरी चलाउने बनाएको रहेछ। त्यो ड्याम किन बारेको होला भन्ने लागिरहेको थियो। त्यो ड्यामले पानीको सतहलाई लेभल बनाउने हुँदाखेरि यातायातमा बोटहरूको सहजताको लागि, सञ्चालनको लागि त्यो ड्याम बारेको रहेछ। र यो कहाँसम्म जान्छ मलाई थाहा छैन, तर यो अवश्य सुन्दर छ, अति सुन्दर छ। आजको यो दृश्य अति मनमोहक पनि छ। पर यदि देख्न सकिन्छ भने प्लेन बस्ने तर्खर गरिरहेछ। यहाँ देख्नुभयो होला, यो हिथ्रो एयरपोर्टमा बस्न आइरहेछ।
रुखहरू अग्ला अग्ला पनि छन्, तर हावाहुरीले घरलाई असर नपार्ने खालका देखेपछि यिनीहरूले छाँटकाँट गर्ने काम भएको छैन। नत्र यहाँको यो इन्भाइरोमेन्ट ब्रान्च भन्ने रहेछ र यसले चाहिँ हरेक रुखहरूलाई यसो हावाहुरीबाट धनजनको कुनै क्षति नपुऱ्याओस् भनेर एक सिजनमा यसरी छाँट्ने गर्छ, जसको कारण चिउलाहरू मात्रै पलाउँछन् र जिउ यसलाई हल्का हुन्छ अनि हावाहुरीमा कुनै कसैलाई क्षति पुऱ्याउँदैन। यो एउटा राम्रो व्यवस्थापन छ बेलायतमा। बाटाहरूलाई यथासम्भव प्राकृतिक रूपमा छोड्ने प्रयास छ। कङ्क्रिटहरूलाई जथाभावी गरिँदैन। जहाँ बाटो कङ्क्रिटको भाग हुन्छ बनाइसकेपछि झारहरूको संरक्षण गर्ने नहिँड्ने सर्वसाधारणले पनि त्यो नियमले पालन गर्दछ। हेर्नु कति मजाको रुखहरू। यो पनि यार्ड, यसको यो बोटहरू मर्मत गर्ने के यस्तै होला। Westbury Skiff and Punting Club. So यो ठुलो चौर रहेछ। यो के हो, यो खेल्ने गर्छन् मलाई थाहा छैन। विशाल विशाल खुल्ला ग्राउन्डहरू यहाँको सरकारले छोडेको छ। बडा रमाइलो, बडा व्यवस्थित छ। पर मुनि चौतारामा घाम तापिरहेका महिलाहरू पुरुषहरू देखिन्छन्। कसैले डग वाकिङ गरिरहेका, कोही आफै दौडिरहेका छन्। ठुल्ठुला रुखका पातहरूले भुइँ चुमेको अवस्था छ। यो व्यवस्थापन गरिएको हो। बरु अग्लो जानुबाट जोगाएर यहाँतिर यहाँको यो कसैको मेमोरी 2022 साल बनाएको यो चौतारो। In loving memory of Jeff and Robin Smith, the beloved dogs reunited here to rest in peace. त्यो दुईजनाका कुकुरसहित एकै ठाउँमा भेट भएर बस्नु भन्ने भाव होला भन्ने बुझेँ मैले। र त्यसरी नै बनाइएका चौताराहरू छन् रहेछन् वरिपरि। यो धेरै राम्रो व्यवस्थापन हो। धरती छोडेर गएकाहरूको नाममा बनाइने चौतारा नेपाली कल्चर मात्र होइन, यहाँ पनि छ। तर यहाँ यस्तो खालके चौताराहरू मात्र होइन, विभिन्न तरिकाले साथीहरूलाई, आफन्तजनलाई सम्झिने एउटा क्रिएटिभ कल्चर पाइन्छ। यहाँहरू सबैलाई आजको दिन शुभ रहोस्। शुभ दिन। धन्यवाद।